युवराज दिपेन्द्र शाह राति राति काग मा'र्थे। रातको समयमा बासा झ्याङमा रहेका कागको शिकार गर्न रुचाउँथे युवराज दिपेन्द्र। दरबारको दक्षिण र पूर्वतर्फको बासा झ्याङमा टन्नै कागको गुण हुन्थ्यो। उनी बास बसेका कागमाथि गोली चलाउँथे। एकपटक यही विषयको समाचार लेखेपछि जनआस्थाका सम्पादक किशोर श्रेष्ठले यही खुलासासहितको समाचार लेखे। उनलाई दरबारबाट बोलाएर हप्काइएको थियो, तर पछि छाड्न बाध्य भए। दिपेन्द्र बाहिर हेर्दा शालीन देखिए पनि भित्रभित्र उदण्ड थिए, तर बहुमुखी प्रतिभाका धनी थिए। उनले प्रारम्भिक शिक्षा बुढा नीलकण्ठ स्कुलबाट प्राप्त गरेका थिए। त्यसपछि उनले इटन कलेज बेलायतबाट पनि शिक्षा ग्रहण गरे। भनिन्छ, इटन कलेज पढ्दा ताका उनलाई अनुशासनको कारबाही भएको थियो, किनकि उनले त्यहाँ मादक पदार्थ बिक्री गरेका थिए। इटन कलेजपछि उनले नेपालकै त्रिभुवन विश्वविद्यालयमा पनि अध्ययन गरे। भूगोलमा स्नातकोत्तर तहमा गोल्ड मेडलिस्ट बनेका थिए। उनलाई भूगोलमा विशेष दखल राख्ने धोको थियो। यो न्युज हामीले reportersnepal.com online खबरबाट साभार गरेका हौँ। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु। युवराज दिपेन्द्र शाह राति राति काग मा'र्थे। रातको समयमा बासा झ्याङमा रहेका कागको शिकार गर्न रुचाउँथे युवराज दिपेन्द्र। दरबारको दक्षिण र पूर्वतर्फको बासा झ्याङमा टन्नै कागको गुण हुन्थ्यो। उनी बास बसेका कागमाथि गोली चलाउँथे। एकपटक यही विषयको समाचार लेखेपछि जनआस्थाका सम्पादक किशोर श्रेष्ठले यही खुलासासहितको समाचार लेखे। उनलाई दरबारबाट बोलाएर हप्काइएको थियो, तर पछि छाड्न बाध्य भए। दिपेन्द्र बाहिर हेर्दा शालीन देखिए पनि भित्रभित्र उदण्ड थिए, तर बहुमुखी प्रतिभाका धनी थिए। उनले प्रारम्भिक शिक्षा बुढा नीलकण्ठ स्कुलबाट प्राप्त गरेका थिए। त्यसपछि उनले इटन कलेज बेलायतबाट पनि शिक्षा ग्रहण गरे। भनिन्छ, इटन कलेज पढ्दा ताका उनलाई अनुशासनको कारबाही भएको थियो, किनकि उनले त्यहाँ मादक पदार्थ बिक्री गरेका थिए। इटन कलेजपछि उनले नेपालकै त्रिभुवन विश्वविद्यालयमा पनि अध्ययन गरे। भूगोलमा स्नातकोत्तर तहमा गोल्ड मेडलिस्ट बनेका थिए। उनलाई भूगोलमा विशेष दखल राख्ने धोको थियो। यो न्युज हामीले reportersnepal.com online खबरबाट साभार गरेका हौँ। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु।